सम्पूर्णमा हार्दिक नमस्कार, साथै सन्ध्याकालीन साहित्यिक अभिवादन। यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई मनदेखि मनसम्म स्पोकन वर्ड पोइट्री नाइटमा हार्दिक स्वागत गर्दछु। आज हामी बसाइ सरेको देश भन्ने भावनात्मक र गहिरो विषयलाई आत्मसात गर्दै शब्द मार्फत आफ्ना अनुभव, सम्झना र पहिचानका कथाहरू साटासाट गर्ने यहाँ एकत्रित भएका छौँ। यो केवल एउटा कार्यक्रम होइन, यो मनदेखि मनसम्म जोडिने, अनुभूतिहरूलाई बाँड्ने र साहित्यका माध्यमबाट एक अर्कालाई बुझ्ने एउटा सुन्दर अवसर हो। आजका हाम्रा आदरणीय स्रष्टाहरू बालकृष्ण अधिकारी, डाक्टर भोला शिवाकोटी पुरानाघरे, भीम अधिकारी, सोम आचार्य, गोविन्द लुइटेल, कपिल नेपाल, नारायण दाहाल, टेक आचार्य, ईश्वर ढकाल, इन्दिरा तिम्सिना, गोविन्द अधिकारी, आर. बी. खड्का, दियालो सुसन माझी, सबिन धिमाल, शेखर कोइराला काकु, भरत तिम्सिना, पातलो अन्तरे, मदन दुलाल, अर्जुन रसाइली, गंगा लामिटारे, डाक्टर हरी उप्रेती। यति हामी 21 जना स्रष्टाहरूको आज वाचन रहनेछ। आज अब कार्यक्रमलाई व्यवस्थित र सफल बनाउनका लागि केही नियमहरू म यहाँ प्रस्तुत गर्दैछु। प्रत्येक प्रस्तुतकर्ताले अधिकतम 5 मिनटभित्र आफ्नो प्रस्तुति सम्पन्न गर्नुहुनेछ। कृपया आफ्नो पालोमा मात्र स्टेजमा गएर प्रस्तुति दिनुहोला। यस कार्यक्रममा कुनै होस्ट रहने छैन, त्यसैले सबैले समय र क्रमको ख्याल गर्नुहोला। प्रस्तुतकर्ताप्रति सम्मान जनाउँदै शान्त वातावरण कायम राख्नुहोला। मोबाइल फोन साइलेन्टमा राख्नुहोला। यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने हेल्दी होम हेल्थ केयर र Healthy Adult Day Care Home Adult Day Health Care प्रति र यसका CEO लीला कुइकेल सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै सबै स्रष्टा र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र जुन मैले यहाँ अघि नाम वाचन गरेको थिएँ, सायद यहाँहरूले आफ्नो नाम कहाँनिर छ भनेर देखि पनि सक्नुभएको छ। सोही नामअनुसार आफ्नो पालामा यहाँ होस्ट हुने छैन, आफ्नो पालामा यहाँहरू माथि आएर आफ्नो प्रस्तुति सोझै प्रस्तुति दिनुहोला भन्दै म भने अहिलेलाई ओझेल पर्न चाहन्छु। म दियालो सुसन माझी यहाँहरूबाट अहिलेलाई ओझेल पर्छु।
नमस्ते। आजको प्रस्तुतिमा मैले प्रस्तुत गर्न जमर्को गरेँ। खै के भनौँ म, जन्मिएको माटो टाढा भए पनि मुटुभित्र अझै जीवित छ। राजनीतिक आँधीले घर उजाड्यो, सपना च्यातिए, तर बालापनका ती सम्झनाले अझै भन्छन्, त्यो नै मेरो देश, त्यही हो मेरो देश। कसैले बुझ्न नसकेको पीडाको पात्र भएँ म, कसैले बुझ्न नसकेको पीडाको पात्र भएँ म, आफ्नै जन्मभूमिबाट टाढा पारिएको यात्रु भएँ म। सिमानाको धुलो टेक्दै जब म विदेशी भूमिमा आइपुगेँ, त्यो दिन आँसु मात्र होइन, इतिहास बोकेर हिँडेको पराई यात्रु भएँ म। शरणार्थी शिविरको त्यो साँघुरो बाटो सम्झन्छु, बर्सातले चुहिने छानो मुनि बितेका रात सम्झिन्छु, भोकसँगै लड्दै, अभावसँग सम्झौता गर्दै सम्झौता गर्दै गर्दै हुर्कियो, तर मातृभूमिको माया भने कहिल्यै हार्न दिएनौ। के यो माया होइन र? के यो देशप्रतिको माया होइन र? बिहान घामसँगै सङ्घर्ष उठ्थ्यो, रात चिसोसँगै सपना सुत्थ्यो, हात खाली थिए, भविष्य अन्यल थियो, तर हृदयभित्र देशप्रतिको माया सधैँ सधैँ अमरै रहिरहन्थ्यो। के देश भनेको केवल जमिन होइन र? देश भनेको केवल जमिन होइन रहेछ। देश भनेको आमाको आवाज रहेछ। मलाई लाग्छ देश भनेको आमाको आवाज रहेछ, देश भनेको बाबुको पसिना रहेछ, देश भनेको आफ्नो पहिचान रहेछ। त्यही पहिचान खोज्दै बिते हजारौँ वर्ष। झुपडीभित्र पनि देखिन्थ्यो उज्यालो भविष्य। कापी च्यातिएको थियो, किताब पुरानो भएको थियो, तर सपना कहिल्यै कमजोर भएको थिएन। ती शिविरका बच्चाहरू खेलाउना होइनन्, सङ्घर्षसँग खेल्थे। सानो उमेरमै आँसु लुकाउन सिक्थे। त्यो दुःखको भारी काँधमा बोकेर पनि हाँस्थे, किनकि आशा मरेको भए सायद बाँच्न सक्दैनथ्यो होला। मलाई अझै याद छ, मलाई अझै याद छ त्यो लामो लाइन, एक मुठी चामलका लागि पर्खिएका दिनहरू। तर त्यही अभावले सिकायो, मान्छेको सबैभन्दा ठुलो धन उसको आत्मसम्मान हो। विदेशी भूमिमा पुगेपछि पनि मन त्यहीँ अड्किन्छ। नेपालका ती झुपडी, ती बाटा सम्झेर आँखा रसाउँछन्। कहिलेकाहीँ लाग्छ गरिब थियौँ, तर आत्माले हामी सधैँ धनी नै थियौँ। देशको माया भनेको नारा होइन, यो त पीडामा पनि नटुट्ने आस्था हो। उसले आफ्नो माटो गुमाएको हुन्छ, सरी, जसले आफ्नो माटो गुमाएको हुन्छ उसले बुझ्छ देश हराउनु कति ठुलो व्यथा हो। कतिले सोधे तिम्रो देश कुन, कतिले अझै सोध्छन् तिम्रो देश कुन। म मौन भएँ केही क्षण, म मौन रहेँ केही क्षण, किनकि मेरो जन्मभूमि छुट्यो, तर मेरो आत्माबाट कहिल्यै छुट्न सकेन मेरो देश। रातमा अझै हिमाल बग्छ, रगतमा अझै, सरी माफ पाऊँ, रगतमा अझै हिमाल बग्छ, सासमा अझै मातृभूमिको सुगन्ध छ। जतिसुकै टाढा पुगे पनि मेरो परिचयमा अझै देशको रङ छ। म त्यो पुस्ताको सन्तान हुँ, म त्यो पुस्ताको सन्तान हुँ जसले घरभन्दा बढी पीडा देख्यो, तर त्यही पीडाले सिकायो देश गुमाउनु भनेको आधा जीवन गुमाउनु हो। आमाले शिविरमा पनि आशा बाँड्थिन्, बुवाले दुःख लुकाएर साहस दिन्थे। आमाले शिविरमा पनि आशा बाँड्थिन्, बुवाले दुःख लुकाएर साहस दिन्थे। उहाँहरूको पसिनाभित्र एउटा सपना थियो, छोराछोरीले फेरि सम्मानित जीवन बाँच्न सकुन्। त्यसैले आज म जहाँ पुगे पनि मेरो शिर झुक्दैन, किनकि सङ्घर्षले थाकेको शरीर हुन सक्छ, सायद सङ्घर्षले थाकेको शरीर हुन सक्छ, तर मातृभूमिप्रतिको प्रेम कहिल्यै थाक्दैन। देशका लागि मर्नु मात्रै देशप्रेम होइन लाग्छ र भनिन्छ पनि, देशका लागि मर्नु मात्रै देशप्रेम होइन, देशका लागि इमान्दार भएर बाँच्नु पनि एउटा देशप्रेम हो। के यही नै सत्य होइन र? के यही नै सत्य होइन र? आफ्नो भाषा बचाउनु, संस्कार जोगाउनु, आफ्नो इतिहास सम्झिनु पनि देशप्रेम हो। म त्यो हराएको बालापन खोजिरहन्छु जहाँ पहाडहरूले मलाई चिनेका थिए। म त्यो हराएको बालापन खोजिरहेछु जहाँ पहाडहरूले मलाई चिनेका थिए, जहाँ खोलाले मेरो नाम बोल्थ्यो, जहाँ म केवल शरणार्थी होइन, आफ्नै भूमिको सन्तान थिएँ। आज पनि जब राष्ट्रिय गीत गुन्जिन्छ, मेरो आँखाभित्र आँधी चल्छ। पीडा, सङ्घर्ष, सम्झना र गर्व सबै एकैसाथ मुटुभित्र उठ्छन्, किनकि देश केवल नक्साको रेखा होइन, किनकि देश कुनै नक्साको रेखा होइन। देश भनेको हाम्रो आत्मा हो, देश भनेको हाम्रो अस्तित्व हो, देश भनेको बाँच्ने आधार हो। यदि देश नभएको भए हाम्रो पहिचान कहाँ हुने थियो र? यदि मातृभूमिको माया नभएको भए मानिसको आत्मा कहाँ जीवित हुने थियो र? त्यसैले म आज पनि गर्व गर्छु शरणार्थी भएर बाँचेको इतिहासमाथि, किनकि पीडाले झुकाउन सकेन, सङ्घर्षले देशप्रतिको प्रेम मेटाउन सकेन। म जहाँ जाउँ, मेरो अन्तिम साससम्म एउटै आवाज रहनेछ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। धन्यवाद।
नमस्कार रोमा सर, गुरुआमा, उपस्थित सम्पूर्ण इमान्दार र आदरणीय साहित्यकर्मी साथीहरू, एउटा कविता उठाउँछु र एउटा गजल उठाउँछु। भर्सक म पावबन्दीभित्र बस्ने कोसिस गर्नेछु। मेरो कविताको शीर्षक छ साथी। हुँदा अघि बाटो, हुँदा अघि बाटो, म यात्री भएर पछि छु। हुँदा अघि बाटो, म यात्री भएर पछि छु। बिहान हुनाले घामको आशा छ, बादलको त्रास पनि छ, जीवनको बिहार राख्नु पनि छ। भरोसा थियो र मैले यति विघ्न त्रासदीमा सोची हेरेँ, जहाँदेखि जहाँसम्म माटोको आभाससम्म छैन। मेरो चिन्तनमा, मेरो यात्रामा बस्ने ठाउँको कुरै भएन।
पुग्नुपर्ने गन्तव्य पनि छैन। हिमाल मुनिबाट आएको घाम हिमाल माथि मलाई जिस्काउँदैछ। मैले हेर्ने आकाश सुन्निएको बेला उसको शब्दकोशमा भूगोल भोकाएको छ। उसको आकाशका रेसाहरू मलाई मेटाएर टल्किन ललायत छन्। त्यसैले किम कर्तव्य विमूढ भएर अटस मटस मनोदशामा मेरो यात्रामा पदचाप छैन, मेरो समयमा रफ्तार छैन। उसैले झैँ धुम्मिन त आकाशलाई सुहाउँदो हो, उसैले झैँ धुम्मिन त आकाशलाई सुहाउँदो हो। चम्किने त मोती नै हो, पानीले त तरल नै हुनुपर्छ। त्यसैले मैले मित्रतापूर्वक हिँड्ने बाटो छैन, फेरिनलाई दृष्टि फेरिएको छैन, मैले सोच्ने चिन्तन फेरिएको छैन। यतिसम्मको प्रगतिमा मेरो ऊ दाबी गर्छ यसरी। ऊ भन्छ मान्छे भएर मैले एक्लै त्यहाँसम्म जानु छ जहाँ पानी पानी हुँदैन, जहाँ सूर्य सूर्य पुग्दैन। यत्रो विघ्न तिर्खाएपछि मलाई भोक किन नलागोस् उसको आकाशमा ओझेलिनलाई। महत्त्वाकांक्षाले ऊ मित्रताको प्यास मेटाउन मानवता पिएर हेर्छ, किनकि महत्त्वाकांक्षाले ऊ मित्रताको प्यास मेटाउन मानवता पिएर हेर्छ, किनकि मेरो शब्दकोशमा उसले कहिल्यै मित्रता पल्टाएन। ऊ भन्छ मेरो दिमागमा खिया परोस्, मेरा किताबहरूमा हुस्से लागोस्, मेरो जीवनमा दीप पनि नबलोस्। के गर्नु, जुन झैँ हुनु थियो बाँकी जीवनका लक्ष्यहरूमा सङ्गठित अस्तित्वले घाम झैँ हुनु पनि थियो। मित्रताको डोरीमा मन झैँ अनन्त जानलाई म पहाड भएँ विचारमा, समुद्र भएँ चिन्तनमा, सुसाउनलाई जीवनबाट म बेबिलोनको गार्डनमा पुग्दा ग्लानी भरिएर ऊ छेउैमा आएर मुस्कायो, दुःख मान्यो र भन्यो साथी नै नहुनु भनेको त अगाडि बाटै नहुनु पो रहेछ। ऊ छेउैमा आएर मुस्कायो, दुःख मान्यो र भन्यो साथी नै नहुनु भनेको त अगाडि बाटै नहुनु पो रहेछ। धन्यवाद। म एउटा बिल्कुल नौलो गजल वाचन गर्नेछु। निलो आकाश हट्यो सूर्य, पानी पार्दैन गगन अझै। निलो आकाश हट्यो सूर्य, पानी पार्दैन गगन अझै। के हिउँद के वर्षा हेर, माखो मार्दैन गगन अझै। निलो आकाश हट्यो सूर्य, पानी पार्दैन गगन अझै। के हिउँद के वर्षा हरे, माखो मार्दैन गगन अझै। बर्खाभरि रवि डसेर हिउँदभरि पछुताउने भयो। बर्खाभरि रवि डसेर हिउँदभरि पछुताउने भयो। लुटतन्त्र पछि फुटतन्त्र नियत टार्दैन गगन अझै। लुटतन्त्र पछि फुट नियति टार्दैन गगन अझै। खडेरीमाथि मरुभूमि ढाँट्नु ढाँट्छ भाषण छाड्दै। खडेरीमाथि मरुभूमि ढाँट्नु ढाँट्छ भाषण छाड्दै। न बिउ न पानी बुझ्नुभयो केही झार्दैन गगन अझै। के हिउँद के वर्षा हरे माखो मार्दैन गगन अझै। सुकेको रुख आयातित बिउ फापेन राजनीति। सुकेको रुख आयातित बिउ फापेन राजनीति। नाङ्गै बन्दासम्म चिन्तन खार्दै खार्दैन गगन अझै। निलो आकाश हट्यो सूर्य, पानी पार्दैन गगन अझै। अन्तिम शेरमा छु। न्यायको त्यान्द्रो बेचेर कतै स्वार्थका भुमरीमा, न्यायको त्यान्द्रो बेचेर कतै स्वार्थका भुमरीमा, चिल्लो टालु ठुलो भुँडी हार्दै हार्दैन गगन अझै। निलो आकाश हट्यो सूर्य, पानी पार्दैन गगन अझै।
के हिउँद के वर्षा हरे, माखो मार्दैन गगन अझै। धन्यवाद।
सम्पूर्णमा मेरो साहित्यिक अभिवादन, नमस्कार छ। मेरो कविताको शीर्षक बसाइँ सरेको देश। जीवनमा पहिलोपल्ट टेकेको पाइलाको आँगनबाट हेरेको त्यो सूर्य, चिसो स्पर्श लिएको त्यो चन्द्रमा, आँखामा तारा झिलमिल बादलले बेरिएकी मेरी आमा अलिकति नजर झुकाएर आँखाबाट आँसु टप्लक्क टप्लक्क झार्दै विश्व सामु कपाल भिजाइरहेकी छिन्। कपाल मुसार्दै माथिबाट मेरो ईश्वर चिन्ता नल्याउ भन्दै आश्वासन बाँड्दै थियो, तर ऊ कहिले तल झरेन। उसलाई स्वर्गमा भ्याइ नभ्याइ छ, मेरो सर्वस्व लुटी खोक्रो बनाएको छ, अब म कुन देशको पाउ परुँ? आमाको गर्भबाट ओर्लेपछि चुमेको अजर अमर भूमि, पुर्खाको रगतले सिर्जेको प्राणभन्दा प्यारो जन्मथलो, मेरो सालनाल गाडिएको मेरो पवित्र माटो, जीवन पाएको पिताको भूमि, कथामा बाँधिएको जिजुबाको पसिनाको नदी। म सरेको सरै छु, म बारम्बार घोरिएर शिर झुकाएको छु। मलाई आकाशका घाम र जुनले सोध्दैछन्, नानी तिमी कुन वर्गको नेपाली हौ? तिमी धेरैचोटि नेपाली भएर जन्मेका थियौ, तिमी मभन्दा पहिला जन्मेका हौ, किनकि तिमीले विश्वास गर्ने तिम्रो ईश्वर पनि तिम्रो आत्मा लिएर मभन्दा अघि नै आएको थियो। तिमीलाई बनाउने परमात्मा र मलाई यो आकाशमा टाँसिदिने एउटै ईश्वर हो। त्यही भएर नानी, तिम्रो जीवनको बसाइँ सराई र मेरो ज्योतिको यात्रा तिमी जता जान्छौ त्यतै गइरहेको छ। मैले टेकेको धरतीको एक टुक्रा माटो छातीबाट सर्वस्व भएर हिँडेको तिमीलाई थाहा छ। मेरो यात्रामा ताराहरू मेरो पछि पछि लागेका थिए। मलाई उनीहरूले सगरमाथाको फेदीमा भेटाएका थिए। बुद्धको आँगनमा दयाको बिख मागेको देखेका थिए। मेची र कालीको पानीले तिम्रो जीवन बगाएको देखेका थिए। सगरमाथाको हिउँ पग्लेर तिम्रो सिरानी भिजेको आकाशको कुनाबाट एकोहोरो च्याइरहेको देखेका थिए। म धेरैचोटि बसाइँ सरेको छु, देशै खोज्दै, जाति रोज्दै र संस्कृति बचाउँदै, स्वतन्त्र जीवनको आशामा सर्वस्व भएर लुटिएको नाङ्गे झार भएर म सुन्दर भविष्यको कल्पनामा वर्षौँदेखि बसाइँ सर्दै आएको छु, वर्षौँदेखि बसाइँ सर्दै आएको छु। सगरमाथाको देशबाट बसाइँ सरेको अब युगौँ भइसक्यो। सीता र बुद्ध जन्मेको देशबाट बसाइँ सरेको 400 वर्ष बितेछ। जीवन र अवसरको लबेदाबेरी म चञ्चल मन हराउँदै त्यही भूमिमा हराएको धेरै वर्ष भइसकेको छ। मैले लगाम लगाएर हिँड्नु परेको छ। मेरो आत्मा बसाइँ सरेको देश कुन होला? मेरा सपना बारम्बार बसाइँ सर्दै कतिचोटि आकाशतिर फर्केर तारा गनिरहेका छन्। म बसाइँ सर्दा मेरो ब्रह्मदेव के गर्दै थिए होला? तर मलाई थाहा छ, म बसाइँ सर्दा हजुर बुवा हजारौँ दानवहरू मेरो रगतको नदीमा मेरो अस्तित्व मेटाउँदै थिए। मेरो भान्सा घरमा विष घोलेर मेरो राक्षसी बाउ मलाई नुन चुक दली दली कोरेर हान्दै थियो। मेरो जीवनको भारी बसाइ सार्नलाई यमराज यमलोकबाट धेरैचोटि पूर्व मानसदेखि मिसिसिपीसम्म आइपुगेर मलाई चियाइरहेको थियो। तर म अब देश खोज्दै कहाँ पुगेको छु थाहा छैन। त्यहाँ पनि राजा रहेछ, म राजाबाट भागेको मान्छे। त्यहाँ राजा रहेछ, म त्यहाँ राजाबाट भागेको मान्छे। फेरि राजाको पाउ मोल्न पुगेछु। पृथ्वीनारायण शाह आएर मैले आजको भूमि हो कहाँ सित्तैमा पाउँदैनस् त भन्छन्। भीमसेन थापा र बलभद्र पनि तिमी नेपाली होइनौ, तिमीलाई मैले आजभन्दा 400 वर्ष अगाडि यहाँबाट पठाएको हुँ, फेरि तिमी नेपाल खोज्दै आउँछौ। तिमी मैले आजभन्दा धेरै वर्ष अघि तिम्रो देश पठाएको थिएँ, फेरि तँ किन देश छोडेर बसाइँ सरेको? न पितासँग बस्न सकिस्, न मातासँग भिज्न सकिस्। आखिर भाषा र संस्कृतिमा आगो लाउन 50 ताराहरू पछाडि तँ दगुर्दै यहाँ आइपुगिस्। मलाई सृष्टि गर्ने तेरो देश यो हो भनेर कहिले भन्न सकेन। उसले जति बेला पनि मलाई हिँडिरहेको देखेको छ। सपनाको बादल पन्छाउँदै सुन्दर भविष्यको परिकल्पनामा युगौँदेखि बसाइँ सर्दै आएको छु। मेरो पुर्खा रामशाहदेखि बसाइँ सरेको आज बाराक ओबामासम्म बसाइँ सर्दै आएको छ। 11 देश, 5 समुद्र, 4 धर्म, 4 युगको पुच्छर छोएर मेरो मान्छे बसाइँ सर्दै आएको छ। संसारको नाटक हेर्ने बसाइँ सरेको छ। मेरी आमा, मेरी हजुरआमा, मेरा बुवा, मेरा हजुरबुवा सबै बसाइँ सर्दै सर्दै यहाँसम्म आइपुगेका छन्। मेरो कथाको चिन्ताराम, मेरो कथाको मणिकराम अनि मेरो कथाको दयाराम पनि बसाइँ सर्दै यहाँ आइपुगेको छ। उहाँको सङ्गतले गर्दा संसारको बाटो देखेको छु। मलाई बसाइँ सर्न भगवान् शिवले सिकाएका हुन्। उहाँको सङ्गतले गर्दा संसारको बाटो देखेको छु। मलाई कुनै GPS चाहिँदैन। म चारै युगको बसाइँ सर्न सरुवा मान्छे हुँ, तर कुनै देशको घरमा छानु छैन। ढोका छन् तर चुकुल छैन, ओछ्यान छ निन्द्रा छैन, पैसा छ शान्ति छैन, शिक्षा छ ज्ञान छैन, मोज छ मस्ती छ तर आनन्द शून्य छ। म सुतिरहेको मान्छेलाई उठाएर प्रजातन्त्र र मानवाधिकारको धारा रटाइयो, अधिकार खोज्न सिकाइयो, लड्न सिकाइयो, बोल्न सिकाइयो, जीवनको उपभोग गर्न अनि जीवनको दर्शन, सिद्धान्त र नैतिकता सिकाइयो। अब के बाँकी? मेरो अन्तिम सास फेर्ने, मेरो आफ्नै घाटमा जल्न, मेरो पसिनाकोले किनेको कात्रो ओढ्नु छ, मेरो घरको बारुदले सल्किन, मेरो पैसाले किनेको माटोमा गाडिनु छ। मैले धेरैचोटि बसाइँ सरेको छु, मैले धेरैचोटि बसाइँ सरेको छु। धन्यवाद।
सर्वप्रथम हजुर सबैमा दर्जा अनुसारको नमस्कार छ। मलाई आज दुई शब्द कविताको रूपमा व्यक्त गर्न दिनुहुने यहाँ मनदेखि मनसम्मका आयोजकलाई धेरै धेरै धन्यवाद। साथै मेरा आदरणीय गुरु लामिटारे सर हुनुहुन्छ, उहाँले नै मलाई स्कुलदेखि नै तिमीले कविता लेख्न सिक्नुपर्छ, साहित्य सिक्नुपर्छ भनेर मलाई मार्गदर्शन गर्नुभएको थियो र आज मलाई धेरै खुसी लागेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। र मेरो कविताको शीर्षक छ माया। माया मानवदेखि दानवसम्म, पशुदेखि पंक्षीसम्म, देखिनेदेखि नदेखिने जीवाणुसम्म हुने भावना रहेछ, तर कहीँ अटुट त कहीँ क्षणिक। माया कहिले शीतल छाया रहेछ, कहिले थकान मेट्ने चौतारी रहेछ, कहिले लय मिलाउने दौतारी रहेछ, तर कहिले दायाँ त कहिले बायाँ रहेछ। माया देख्दा कसैको नाम रहेछ, माया कसैले दिँदा कसैलाई दाम रहेछ, खुवाउँदा कसैलाई माम रहेछ, तर कहीँ शुभ बिहानी त कहीँ अँध्यारो साम रहेछ। माया कसैको परिचय दिने आधार रहेछ, कसैको सहारा रहेछ, कसैको छल्ने कुरा रहेछ, कसैको भाग्ने बहाना रहेछ, कसैको इमान रहेछ त कसैको जीवन दर्शन रहेछ। तर धेरै थोरै सुखमय रहेछ र धेरै दुःखमय रहेछ र धेरै विडम्बना रहेछ। धन्यवाद।
नमस्ते सबैमा। मेरो कविताको शीर्षक छ प्रश्न, देशलाई प्रश्न। मेरो कवितामा प्रश्नहरू छन्, उत्तर चाहिँ हजुरहरूलाई म छोड्छु। देश भन्नु त के रहेछ र चार किल्लाको माटो। देश के हो? प्रकाश सपुतको गीतले भने झैँ चार किल्लाको माटो, या तपाईँले खाना पकाउँदा लुगामा लागेको मसलाको गन्ध, कि तपाईँको अनुहारमा देखिने नाकको लम्बाइ या आँखाको चौडाइ, कि तपाईँले बोल्ने भाषा हो देश? तपाईँले बोकेको छालाको रङमा देश हुन्छ कि हुँदैन? तपाईँले गर्व गरेको पहिचानमा देश हुन्छ कि हुँदैन? आखिर मानिस कहिले देशविहीन बन्छ? यदि देश चार किल्लाको माटो हुन्थ्यो भने मङ्गल ग्रहमा किन देशहरू छैनन्? यदि देश केवल भूगोल हुन्थ्यो भने मानिसले मनभरि देश बोकेर कसरी हिँड्न सक्छ? देश केले बन्छ? देश तपाईँबाट कति बेला छुट्छ? मनमा देश बोकेकाहरू देशविहीन कसरी हुन्छन्? हामी होमोसेपियन्सको उत्पत्ति अफ्रिका महादेशबाट भयो। हामी घुमन्ते जाति। अब भन्नुहोस् त, तपाईँको देश कुन हो? तपाईँ जन्मेको कि तपाईँ हुर्केको? तपाईँ हुर्केको कि तपाईँ बसाइँ सरेको? तपाईँले शरण लिएको कि तपाईँलाई शरण दिएको? धन्यवाद।
एउटा सानो केटो अकस्मात रातको 11 बजे तर्सिन्छ। एउटा सानो केटो 11 बजे तर्सिन्छ, डराउँछ भूत देखेर, चुडेल देखेर। डरले यति काम्छ कि मन्त्र एकछिन जप्छ तर एकछिन काम गर्छ। भूतका तस्बिरहरू आउन छोड्दैनन्, उसलाई सताउँछन्। पढ्न खोज्छ, पढ्न सक्दैन, उसभित्र डर टाँसिएको छ। केही वर्षपछि अमेरिका जाने टिकट लाग्छ। साथी छोड्दा ऊ दुखी थियो तर खुसी पनि थियो, किनकि अब सबै भूतहरू छोडेर ऊ बसाइ सर्दै थियो। भूत नभएको देश, सपनाको देश, अवसरको देश। साना आँखाभरि ठुला सपना, बसाइ सर्न तयार। अमेरिका आइपुग्यो तर मनको भूत यहाँ पनि सँगै सरियो। उमेर बढ्दै गयो, अन्धविश्वासी भूतहरूसँग ऊ लड्न सिक्यो, बुझ्न सिक्यो, डरलाई रोक्न पनि सिक्यो। तर विडम्बना, अमेरिकामा नयाँ भूतहरूले सतायो। यहाँका भूतहरू फरक थिए, सबैलाई सताइ नै रहेका थिए। कसैलाई यहाँ रेन्ट कहिले तिर्नेको डर, कसैलाई यहाँ काम पाइन्छ कि पाइँदैनको भन्ने डर, सम्बन्धमा मनमुटाव, वियोगको डर, कति धेरै तनाव। यी डरहरूले कसैलाई पनि छोडेनन्।
किन म यस्तो हुन नसकेको होला, किन म उस्तो हुन नसकेको होला। उसलाई पनि त्यस्तै भइरहेको थियो। तर ऊ पहिले पनि भूतसँग लडेको मान्छे हो। ऊ लड्दैछ ज्ञानले, ऊ लड्दैछ मेहनतले, ऊ लड्दैछ सङ्घर्षले। लड्दा लड्दै पनि कहिलेकाहीँ विचलित हुन्छ, तर उसलाई यसपटक थाहा भयो, सायद जीवन सम्पूर्ण ठिक हुने बारे थिएन, सायद जीवन सम्पूर्ण ठिक हुने बारे थिएन, सायद यो त टुक्रिएका पलहरूलाई भाग्न नखोजी शान्त भएर समात्ने बारे थियो। त्यो ऊ म पनि हो र तपाईँ पनि हुन सक्नुहुन्छ। त्यो ऊ म पनि हो र तपाईँ पनि हुन सक्नुहुन्छ। हरेक पटक जब म ढलेँ, मैले जमिनको कठोरता सिकेँ र हरेक पटक जब म उठेँ, मैले आफ्नो अस्तित्वको वजन महसुस गरेँ र म अधुरो होइन, म विस्तार हुँदैछु, म हराएको होइन, म त्यस्तो बाटो हिँड्दैछु जुन सिधा हुन मान्दैन। र भोलि फेरि भारी लाग्यो भने र उत्तरहरू आएनन् भने म फेरि आउनेछु, पूर्ण भएर होइन, निश्चित भएर होइन, तर उपस्थित भएर। र सायद त्यही नै पर्याप्त हुनेछ फेरि सुरु गर्न। अरूलाई जित्नुभन्दा अघि आफैलाई अगाल्नुपर्छ, आफ्नो डरलाई, आफ्नो कमजोरीलाई, आफ्नो अपूर्णतालाई आफूले आफूलाई प्रेम गरेर। अरूलाई जित्नुभन्दा अघि आफैलाई अगाल्नुपर्छ, आफ्नो डरलाई, आफ्नो कमजोरीलाई, आफ्नो अपूर्णतालाई आफूले आफैलाई प्रेम गरेर। धन्यवाद।
Hello hello hello, mic check. Okay, मेरो नाम चाहिँ टेक आचार्य। मलाई धेरैले चिन्नुहुन्न पक्कै पनि। म यहीँ रनर्सबर्गमै बस्छु र साहित्य सम्बन्धी मैले त्यति धेरै साहित्यमा परेको मान्छे चाहिँ होइन, तर सानो छँदाखेरि त्यतिखेरको उमेरमा साहित्यमा धेरै मन जान्थ्यो मलाई र केही मानौँ 25 वर्ष अगाडि लेखेको मेरो एउटा हाम्रो आँखा सम्बन्धी वाचन गर्न मलाई मन लाग्यो। मनदेखि मनसम्ममा जोडिन पाउँदा म एकदम खुसी लागेको छ। म त्यता लाग्छु है त। हाम्रा आँखा, ती तिम्रा आँखा, कोमल आँखा केही भनिरहेका छन्, तर यी कानले सुनेनन्, किनकि यी पनि केही भनिरहेका छन्, तिनीलाई सुनिरहेका छन्। वास्तवमा यहाँ यिनले पारस्परिक इच्छा अनि आन्तरिक भावना साटिरहेका छन्। ती आँखा एकनासले भनिरहन्छन्, यी आँखा उसै गरी सुनिरहन्छन्। केही भन न, आवाज आउँछ, तर ऊ मौन छिन्। यी आँखा, ती आँखा केवल आँखा होइनन्, यिनी बोल्छन् अनि सुन्छन् पनि, आफ्नै भाषामा गफ गर्छन्। ती निला आँखा कति राम्रा आँखा, सिङ्गो मुहारका जिम्मेवार लिएका, तर बेला बेला डराउँछन्, थरथराउँछन्, काँप्छन्। चाहनाको बिरुवामा हाँगा बिगा हाली विशाल रुख बनाउँछन्। ऊ मौन छे, म मौन छु, तर यी आँखा विषालु वैशालु भइदिए। म चाहँदिन थिएँ, तर यी आँखाले अरू आँखा चाहेनन्। मलाई मन नपर्ला, तर यी आँखालाई असाध्यै मन पर्दा रहेछन् ती आँखा। हाय ती आम्रा, सरी, हाय ती आँखा तिम्रा आँखा, हाय यी आँखा मेरा आँखा। धन्यवाद।
नमस्ते, म ईश्वर ढकाल, कोलम्बस निवासी। कविताको शीर्षक देश नक्सामा सीमित। कविताको शीर्षक देश नक्सामा सीमित। घर घर छाड्यौँ भन्थ्यौँ, तर सत्य आफ्नो देशलाई निसङ्कोच काँधमा उठाएर निर्वासनमा हिँड्यौँ। ती हरिया डाँडाहरू, ती हरिया डाँडाहरू जस्ताको त्यस्तै, छैन कुनै परिवर्तन। तर त्यहाँबाट जीवित अस्तित्व मेटिएको छ। जसरी वर्षाले बगाइदिन्छ बालुवामा लेखिएका अक्षर। जीवन उखेलेका बिरुवा जस्तै कुनै पराया धुलोमा रोपियौँ, जहाँ माटो त थिएन, जहाँ माटो त थिएन, हाम्रो आकाश पनि उधारो। 20 वर्ष समयले हामीलाई बिस्तारै सुकायो। 20 वर्ष समयले हामीलाई बिस्तारै सुकायो, तर मर्न चाहिँ दिएन। ती साँघुरा गल्लीहरू, ती साँघुरा गल्लीहरू शैशवकाल चिसो भाँडा झैँ ठोक्किएर फुट्यो। युवावस्था रासनको झोला सँगै लाइनमा कुहियो र सपनाहरू पेटको आगो निभाउन आफ्नै उज्यालो बेच्न बाध्य भएर भूगोलको कुना कुना पुगेर श्रमको मोती दाना कौडीको दाममा बिक्री गरेको त्यो तितो सत्य। सायद कागज थिएन, सायद कागज थिएन, तर घाउहरू थिए पहिचान नपाएका नामका, देश नभएको नागरिकका नामका र फर्किन नपाइने बाटाहरूका, जहाँ तगारोहरू आफ्नै प्रश्न भएर ठिङ्ग उभिएका। पछि पछि फेरि हावाले उडायो, संसारका कुना कुनामा थेचार्यो, जसो तसो छानो र मानो त मिल्यो, तर आत्मा अटाउने न्यानो गुण अझै अन्यलमा। हामी हिँड्नलाई हिँडिरहेका छौँ, हामी हिँड्नलाई हिँडिरहेका छौँ, हामी हिँड्नलाई हिँडिरहेका छौँ, न यहाँका न त्यहाँका, बीचको खालीपनमा टाँसिएको जीवन, बीचको खालीपनमा टाँसिएको जीवन, हामी आफै आफ्नै कथाको शरणार्थी। लाग्छ गुमाएका होइनौ देश, लाग्छ गुमाएका होइनौ देश, न देशले हामीलाई गुमाएको हो। लाग्छ गुमाएका होइनौ देश, न देशले हामीलाई गुमाएको हो, मात्र शासकीय कुठाराघातको घातक प्रभाव र शिकारमा दुवै देश र जनता। आज पनि हाम्रो स्मृतिमा अझै एउटा माटो बाँचेको छ। आज पनि हाम्रो स्मृतिमा अझै एउटा माटो बाँचेको छ, जहाँ हाम्रो नाम अझै मेटिएको छैन, तर त्यो सत्य भएको छ, देश नक्सामा मात्र सीमित। हामी जहाँ छौँ त्यो एउटा ठेगाना मात्र, हामी जहाँ छौँ त्यो एउटा ठेगाना मात्र घर जस्तो देखिने, तर आत्माबाट अस्वीकृत। हाम्रो देश, हाम्रो देश हाम्रा लागि नक्सामा मात्र सीमित। हाम्रो देश हाम्रा लागि नक्सामा मात्र सीमित। हाम्रो देश हाम्रा लागि नक्सामा मात्र सीमित, किनकि हाम्रो छातीभित्र निको नहुने घाउ बनेर हिँडेको छ र हरेक धड्कनसँगै फेरि फेरि निर्वासित हुँदैछ। हाम्रो देश हाम्रा लागि नक्सामा मात्र सीमित, किनकि हाम्रो छातीभित्र निको नहुने घाउ बनेर हिँडेको छ र हरेक धड्कनसँगै फेरि फेरि निर्वासित हुँदैछ। देश नक्सामा सीमित, देश नक्सामा सीमित, देश नक्सामा सीमित। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मनदेखि मनसम्म कार्यक्रममा पहिलोचोटि भाग लिन पाएकोमा धेरै धेरै खुसी लागेको छ। यसको थिम रहेको छ हाम्रो बसाइँ सरेको देश, त्यसकै आधारमा कविता कोर्ने प्रयास गरेको छु। सबैभन्दा पहिला म हाम्रो दाजु, जसले मलाई यहाँ आज कविता भन्नको लागि धेरै प्रोत्साहन गर्नुभयो, हाम्रो पातलो अन्तरे दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक राखेको छु सम्झना। चैते हुरीसँगै उड्दै चोरेका काँचा आँप र बयरको अमिलो रसले आज पनि दाँत सिरिङ्ग पार्छ। चैते हुरीसँगै उड्दै चोरेका काँचा आँप र बयरको अमिलो रसले आज पनि दाँत सिरिङ्ग पार्छ। त्यो कच्याक्कै खुम्चिएको लुगा र फिते चप्पलको पट्याक पट्याक आवाजले आज पनि मन जिरिङ्ग पार्छ। आज दशौं वर्षपछि सम्पन्नताको साङ्लोभित्र आफूलाई एक्लो पाउँदा म झस्किन्छु सम्झनामा कता कता विपन्नताको स्वर्ग थियो। म झस्किन्छु सम्झनामा कता कता विपन्नताको स्वर्ग थियो। नरोकिने त्यो खोला थियो, नछेकिने त्यो बतास थियो, जोस जागर थियो, दिनरातको एउटा बथान थियो साथीको, एउटा बथान थियो साथीको। हो त्यही बथानबाट एकै झट्कामा भुर्र उडेका चरीहरू, हो त्यही बथानबाट एकै झट्कामा भुर्र उडेका चरीहरू भेट हुँदैनन् आज। वन अथाह फैलिएछ सायद या मन असाध्यै खुम्चिएछ आज। मनका धनी मनै साटिन्थ्यो, हो हामी मनका धनी मनै साटिन्थ्यो, बास पाइन्थ्यो र दिइन्थ्यो साझ। त्यो भोका पेटमा उग्रिएका दैलाहरू अगाएपछि हेर त बन्द भएछन् आज। कठै त्यो भोका पेटमा उग्रिएका दैलाहरू अगाएपछि हेर त बन्द भएछन् आज। बढेको उमेरसँगै आफूलाई एक्लो पाउँदा, उफ यो बढेको उमेरसँगै आफूलाई एक्लो पाउँदा म तर्सिन्छु सम्झनामा कता कता आफ्नोपनको मेला थियो। सम्झनामा कता कता आफ्नोपनको मेला थियो। धुलाम्मे सडक सर्र थियो, जिङरिङ्ग कपाल फर्र थियो, सुगन्ध थियो त्यो माटोमा जातिको, हो त्यो माटोमा सुगन्ध थियो जातिको, एउटा बथान थियो साथीको। आहा मेरो बाल्यकाल एउटा बथान थियो साथीको। धन्यवाद।
सम्पूर्णमा नमस्कार। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनहरूलाई। कार्यक्रम मनदेखि मनसम्मको पहिलो संस्करणदेखि नै यो कार्यक्रममा प्रस्तुति दिन पाउँदा अत्यन्तै खुसी छु। कार्यक्रमका परिकल्पनाकार सम्पूर्णमा मेरो फेरि पनि धन्यवाद भन्दै एउटा छोटो कविता कोरेको छु, स्वीकार्नुहोला। कवितालाई शीर्षक दिएको छु एक अन्यल। एकातिर जन्मिएको माटो, अर्कोतिर हुर्किएको आकाश। एकातिर जन्मिएको माटो, अर्कोतिर हुर्किएको आकाश। कानुनी कागजले देखाउँछ अर्कै बाटो, कानुनी कागजले देखाउँछ अर्कै बाटो, अनि मनले स्वीकार्छ अर्कै पलास। नक्सामा कोर्छु रेखाहरू, नक्सामा कोर्छु रेखाहरू, तर मनको नक्सा अल्मलिन्छ। नक्सामा कोर्छु रेखाहरू, तर मनको नक्सा अल्मलिन्छ। खै कुन कुनामा छ मेरो देश, खै कुन कुनामा छ मेरो देश, खै कुन सीमामा अडेको छ मेरो देश। बाल्यकालका सम्झनाहरू, बाल्यकालका सम्झना, विदेशी गल्लीमा हुर्किएका सपना, बाल्यकालका सम्झना अनि विदेशी गल्लीमा हुर्किएका सपना, भाषामा मिसिएका शब्दहरू, अनि प्रश्न चिन्ह लाग्छ आफ्नै परिचयमा। कुन हो मेरो देश, कुन हो मेरो देश, आफैलाई सोधिरहन्छु। कुन हो मेरो देश, आफैलाई सोधिरहन्छु। झोलाबाट फुत्त बाहिर आएर, झोलाबाट फुत्त बाहिर आएर पासपोर्टले गिज्याउँछ। झोलाबाट फुत्त बाहिर आएर पासपोर्टले गिज्याउँछ, तर मनले स्वीकार्न असजिलो मान्छ, तर मनले स्वीकार्न असजिलो मान्छ, अनि मस्तिष्कले थुमथुम्याउँछ। संस्कारले तानेर लैजान्छ, मूल्यहरूले बाटो देखाउँछ, अनि भाषाले चिनाउँछ मलाई, परम्पराले बाँच्छ गहिरो गरेर। त्यसपछि बुझे, देश केवल माटो होइन, न त केवल सिमाना। देश केवल माटो होइन, न त केवल सिमाना। देश त मेरो धड्कनभित्र बाँचिरहेको रहेछ, जहाँ मनबाट मेरो भाषा बोलिन्छ, जहाँ मेरो संस्कृतिले सास फेर्छ, जहाँ मनबाट मेरो भाषा बोलिन्छ, जहाँ मेरो संस्कृतिले साहस फेर्छ, जहाँ मेरो पहिचान अडिन्छ, मेरो देश त्यहीँ बसेको छ। यो अलमल अब मैले यहीँ टुङ्ग्याइदिएँ, यो अलमल अब मैले यहीँ टुङ्ग्याइदिएँ। नक्साभन्दा ठुलो सत्य भेटेँ, मेरो देश त्यही हो जहाँ, मेरो देश त्यही हो जहाँ म आफू भएर बाँच्न सकेँ। धन्यवाद।
मनदेखि मनसम्मको यो यात्रामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागीहरूलाई मेरो मनैदेखि नमन छ। म आर. बी. खड्का, यहाँहरू सबैले मलाई चिन्नु नै हुनेछ। मेरो कविताको शीर्षक छ म नभएरै छु। हुन त यहाँ निकै भावुक पनि भइयो। सधैँ साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि अलिकति रमाइला रमाइला लेखहरू, गजलहरू सुन्न पाइन्थ्यो, अलिकति आहा हो हुन्थ्यो, थप्पडी पड्किन्थ्यो। आज पनि थप्पडी त नपड्किएको होइन, तर अलिक संवेदनशील विषयमा हामीहरूले कविताहरू सुनाइरहेका छौँ जस्तो लाग्यो मलाई। मेरो कविताको शीर्षक छ म नभएरै छु। छुटेर पैतालाहरूसँग म यात्रामा छु, छुटेर पैतालाहरूसँग म यात्रामा छु, टुटेर सम्बन्धहरूसँग म प्रेममा छु। छुटेर पैतालाहरूसँग म यात्रामा छु, टुटेर सम्बन्धहरूसँग म प्रेममा छु। केही नभएरै बर्ता दिएको हो, केही नभएरै बर्ता दिएको हो मैले, पूर्ण खाली भएरै भरिएको हो। चुहिएरै पसिनासँग, चुहिएरै पसिनाबाट म चुलिएको हो। भएको एउटा मुटु उसैलाई दिएर, भएको एउटा मुटु उसैलाई दिएर म फेरि मुटुसँगै छु। आँखाहरू बन्द गरेर म फेरि आँखाहरूसँगै छु। बग्न दिएरै समयको आँखाबाट म जमेको हुँ आँसुसँग। खुसी उर्लिएको हो सन्तुष्टि भएरै मेरो आँसुहरू। म नरोएरै फेरि आँसुसँग छु। म नरोएरै फेरि आँसुसँग छु। नपाएरै पाएको अर्थबोध छ, नपाएरै पाएको अर्थबोध छ मसँग। जानेर प्राप्त छ जीवन, जानेर प्राप्त छ जीवन र जीवनसँगै नाच्दै नाच्दै झर्छन् झर्दा पनि पातहरू। पीडा भएरै पनि बग्दा रमाउँछन् सुक्दै सुक्दै हिँडेका खहरेहरू। बेखुसी ओठसँगै छन त खुसी छु म, दुख्दा खुसीमै घाउभित्र दुख्छु म। धेरै दिन ननिदाएरै, धेरै दिन निदाएरै म अनिदो छु। रोकिएको पैतालासँगै मेरो साथमा गन्तव्य छ। यात्रा पैतालाको हिँडाउने बाटोसँग, यात्रा चेतनाको बिउजाउने मस्तिष्कसँग, यात्रा विश्वासको कर्तव्य पाठशालासम्म। हुन्छु यात्रामै जीवनको, जोडिन्छु छुटेर पनि यात्रामा, गाँसिन्छु टुटेर पनि यात्रामा। म यात्रामा छु छुटेरै पैतालाहरूसँग, म प्रेममा छु टुटेरै सम्बन्धहरूसँग। धन्यवाद।
यस घडी बसाइ सरेको देश कविता कृतिका लेखक विदुर पौडेल कालेज्यूलाई सम्झाउँदै कविताको नाम बसाइ सरेको देश। म जन्मनुभन्दा 36 वर्ष पहिले यस ब्रह्माण्डमा एक व्यक्तिको जन्म भएको थियो। म जन्मनुभन्दा 36 वर्ष पहिले यस ब्रह्माण्डमा एक व्यक्तिको जन्म भएको थियो। सायद 84 लाख जुनीपछि मानव भएर जन्मनुभएका उहाँ, सायद 84 लाख जुनीपछि मानव भएर जन्मनुभएका उहाँले जीवनकालमा जम्मा दुई पटक देश बसाइ सर्नुभयो। एकपटक 90को हुरी आयो, एकपटक 90को हुरी आयो र देश बसाइ सार्यो। अनि अर्को पटक आफ्नै जन्मभूमिले कहिल्यै फिर्ता बोलाएन भनेर, अर्को पटक आफ्नै जन्मभूमिले कहिल्यै फिर्ता बोलाएन भनेर व्यवस्थामा फेरि संयुक्त राज्य अमेरिका देश सर्नुभयो। बाध्यतामा देश खोज्दै जाँदा यो देशले भौगोलिक रूपमा नागरिकता त दियो, तर भावनाको देश, तर भावनाको देश त सधैँ जन्मभूमि नै रहिरह्यो। मन मस्तिष्कमा पितृभूमि अनि मातृभूमि सजाउँदै सजाउँदै जीवनका थुप्रै वसन्तहरू कहिले बिते पत्तै भएन। या भनौँ थाहा पाउँदा पाउँदै पनि दिन, हप्ता, महिना, वर्ष गन्दा गन्दै एक दिन थाहा भयो आफू त डाँडामाथिको घाम भइसकेछ। आफू आफ्नै बाउ जस्तो, आफू आफ्नै बाउ जस्तो बुढो हुँदा बाउले आफ्नो बाउलाई सम्झिँदा, आमालाई सम्झिँदा मन भक्कानिन्छ होला, या भनौँ भक्कानिएको थियो। अनि फेरि आफ्नो सन्तानको भविष्यको चिन्ता लिँदा लिँदै आफू चितासम्म पुगेको थाहा पनि हुँदैन होला है। आज त्यो एक व्यक्ति सदाका लागि, आज त्यो एक व्यक्ति सदाका लागि ढलेको पनि 4 वर्ष भइसक्यो। हो, मानिसको चोला पनि अचम्मै छ है। कतै टाढा जाँदा फर्केर आउँछु भन्ने थाहा हुँदा मात्रै हामी भन्छौँ फेरि भेट्नेछौँ, तर कहिल्यै नफर्किने गरी टाढा जाँदा चाहिँ किन मानिस वाक्य बस्छन् होला है? किन मानिस मौन बस्छन् होला है? सायद बिछोडहरू अत्यन्त पीडादायक भएरै होला। सायद बिछोडहरू अत्यन्त पीडादायक भएर होला। मेरो बुवा यस लोकदेखि बिदा हुँदा मलाई केही नभनी जानुभयो। मेरो बुवा यस लोकदेखि सदाका लागि बिदा हुँदा मलाई केही नभनी जानुभयो। साँच्चै नि मेरो बुवा पृथ्वी देश छोडेर कुन देश सर्नुभयो होला है? सायद स्वर्ग नै। अनि स्वर्गमा पनि देश हुन्छ होला। त्यहाँबाट चाहिँ फेरि बसाइ सर्नुपर्छ कि पर्दैन होला है? Thank you so much.
सन्ध्याकालीन साहित्यिक अभिवादन। कविताको शीर्षक छ केटाकेटीहरू। केटाकेटीहरू आँगनमा गीत गाउँछन् र म बुढो मान्छेलाई दिक्क लाउँछन्। केटाकेटीहरू आँगनमा गीत गाउँछन् र म बुढो मान्छेलाई दिक्क लाउँछन्। म चौरीमा उभिएको रुख, मेरो छायामै खेल्छन् उनीहरू र मेरो टाउकासम्म आउँछन्, कहिलेकाहीँ झर्को लाउँछन्। मेरा हाँगा हाँगामा चढ्छन् केटाकेटीहरू, टुप्पा टुप्पामा नाच्छन्। केटाकेटीहरू आँगनमा गीत गाउँछन् र म बुढो मान्छेलाई दिक्क लाउँछन्। रातभर निदाउन नसकेर सोच्दा सोच्दै घाम झुल्काउनै लाग्दा उनीहरू उड्ने खाटबाट अवतरण गर्छन्। रातभर निदाउन नसकेर सोच्दा सोच्दै घाम झुल्काउनै लाग्दा उनीहरू उड्ने रुखबाट अवतरण गर्छन् र आइपुग्छन् मेरो समीपमा घाम नझुल्किँदै, अनि ठुलो ठुलो स्वरले गीत गाउँछन्, ABCD ठुलदिदी। भोक प्यास सबै घरमै छोडेर निस्किन्छन्, घरको कानुन तोडेर निस्किन्छन्, साँझमा छिचिमिरा निस्के जस्तै निस्किन्छन्, हतारमा निस्किन्छन्। भोक प्यास घरमै छोडेर निस्कन्छन्, घरको कानुन तोडेर निस्कन्छन्, साँझमा छिचिमिरा निस्के जस्तै निस्किन्छन्, हतारमा निस्किन्छन्। झमक्क रात परेपछि आँगनको हल्लाखल्ला बिस्तारै शान्त हुँदै जान्छ। झमक्क रात परेपछि आँगनको हल्लाखल्ला बिस्तारै शान्त हुँदै जान्छ र म नितान्त एक्लो हुन्छु।
झमक्क रात परेपछि आँगनको हल्लाखल्ला बिस्तारै शान्त हुँदै जान्छ र म नितान्त एक्लो हुन्छु। तर कहिलेकाहीँ भने एक्लो हुन्न, तर कहिलेकाहीँ भने एक्लो हुन्न। अर्को हुल केटाकेटीहरू आउँछन्, धेरै केटाकेटीहरू, मैले चिनेका केटाकेटीहरू, मैले जानेका केटाकेटीहरू, मलाई नाम थाहा भए जति आउँछन्, मलाई स्वरूप याद भए जति आउँछन्, मलाई नाम थाहा भए जति आउँछन्, मलाई स्वरूप याद भए जति आउँछन् र आँखा नझिम्काई हेर्छन्, मुसुक्क मुस्काउँछन् र आँखैमा विलय हुन्छन्, आँखाभरि आउँछन् केटाकेटीहरू। धन्यवाद। मेरो राष्ट्रियता अजिङ्गर मरे जस्तै, अजिङ्गर मरे जस्तै कालो र लामो सडक, आकाशमा बादलले नक्सा बनाउँछ, स्वरूप हराएको मेरो देश। मैले मात्रै सुन्ने गरी बतासले साउती गर्छ, बाटो हेरेर के पायो, आखिरीमा यतै आयो। मैले टेकेको धरती हलिन्छ, आँखाले देखेको दृश्य धमिलिन्छ, साँझ परेछ। ठुला ठुला भवनको धुलो लागेको पर्खाल पुछेर घर फर्किँदैछन् नानीहरू, स्ट्रिट ल्याम्पको पुतली बनेर। भन्छन् मेलनी राम्री छे, भन्छन् मारियो डरलाग्दो छ, भन्छन् मेलनी राम्री छे, भन्छन् मारियो डरलाग्दो छ। अनि मलाई हेर्छन् र भन्छन् सबै जस्तो चर्चमा किन नगएको, रात पर्यो अब सुत्न जाने। अहो रात पर्यो मेरो देशमा घाम झुल्किँदैछ, अहो रात पर्यो मेरो देशमा घाम झुल्किँदैछ, अब छिट्टै उज्यालो हुँदैछ। मलाई जगाउँछ एउटा सोचाइले जहाँ म खेत जोतिरहेको छु, मलाई सताउँछ एउटा घोचाइले यहाँ किन म बाँचिरहेको छु। ओछ्यानको एक छेउमा सानो र झत्ते लुगा लगाएको अत्यन्त दुखित र जीर्ण अजीब वस्तुको आभास हुन्छ। ओछ्यानको एक छेउमा सानो र झत्ते लुगा लगाएको अत्यन्त दुखित र जीर्ण अजीब वस्तुको आभास हुन्छ। विदेशी फोटोग्राफरले खिच्न नसकेको मेरो राष्ट्रियता मेरो छेउमा बसेर झोक्राइरहन्छ। धन्यवाद।
सम्पूर्णमा सन्ध्याकालीन अभिवादन। मनदेखि मनसम्मको ७औं संस्करणमा आइरहँदा र आज बसाइँ सरेको देशका सर्जक विदुर कालेलाई सम्झँदै यहाँहरू समक्ष फुलबारी नामको कविता यहाँहरू समक्ष राख्दैछु, स्वीकार्नुहोला। फुलबारी। म अनागरिक हुँ मेरो देशको, म अनागरिक हुँ मेरो देशको, मातृभूमिको शरणार्थी त पितृभूमिको भरिया हुँ। म अनागरिक हुँ मेरो देशको, मातृभूमिको शरणार्थी त पितृभूमिको भरिया हुँ। घर नभएपछि भर नहुँदो रहेछ, घर नभएपछि भर नहुँदो रहेछ, घर भत्किएपछि अभर परेको छ जीवन। घर नभएपछि भर नहुँदो रहेछ, घर भत्किएपछि अभर परेको छ जीवन। अहिले सन्तानसहित बसाइँ सरेर गुलामी गर्दैछु, अहिले सन्तान बसाइँ सरेर गुलामी गर्दैछु, एक नासले हेरिरहन्छ आँगन, छेउमै लम्पसार परेको बाटो। एक नासले हेरिरहेछ आँगन, छेउमै लम्पसार परेको बाटो। ऊ आउँछ र मेरो छाती टेकेर हिँड्छ भनेर। हो, त्यही सम्झौताले अस्तित्व जोगाइदिन्छ। हो, त्यही सम्झौताले अस्तित्व जोगाइदिन्छ। कालो हुन लागेको उदाङ्गो बाटोले, कालो हुन लागेको उदाङ्गो बाटोले मेरो गन्तव्य तय गरेपछि। हो, त्यही सम्झौताले अस्तित्व जोगाइदिन्छ। कालो हुन लागेको उदाङ्गो बाटोले मेरो गन्तव्य तय गरेपछि आँखै अगाडि मेहनतको हवन कुण्डमा, आँखै अगाडि मेहनतको हवन कुण्डमा ज्वाला दन्किरहेको छ। आँसु र पसिनाले अभिषेक गर्दैछु, आँसु र पसिनाले अभिषेक गर्दैछु। शरीर नरहे पनि, यो शरीर नरहे पनि आत्मा कमसे कम जिरिङ्ग गरोस्। आँसु र पसिनाले अभिषेक गर्दैछु, शरीर नरहे पनि आत्मा कमसे कम जिरिङ्ग गरोस्। दुध पोखरीमा पौडिन पाउँदा मात्र। तर यस्तो लाग्छ, तर यस्तो लाग्छ मेरो खरानी उडेपछि, तर यस्तो लाग्छ मेरो खरानी उडेपछि गाडिन्छन् मेरा सन्तानका साल नालहरू। तर यस्तो लाग्छ मेरो खरानी उडेपछि गाडिन्छन् मेरा सन्तानका साल नालहरू। मेरो तस्बिरका दौरा सुरुवाल, स्वाभिमानले लगाएको टोपी पनि बन्द गरिन्छन्, बन्द गरिन्छन् र गरिदिन्छन् सगरमाथा देख्ने आँखाहरू। बन्द गरिन्छन् र गरिदिन्छन् सगरमाथा देख्ने आँखाहरू। मकाउनेछन् भ्रिकुटीका लुङ्गी र लाछाहरू, मकाउनेछन् भ्रिकुटीका लुङ्गी र लाछाहरू। भाषाको वेद र संस्कृतिलाई, भाषाको वेद र संस्कृतिलाई पुर्ख्यौली मन्त्रोच्चारण र शङ्खनादसँगै तर्पण गरिनेछ। भाषाको वेद र संस्कृतिलाई पुर्ख्यौली मन्त्रोच्चारण र शङ्खनाद गर्दै तर्पण गरिनेछ। दिइनेछन् अभिशापका पिण्डहरू, दिइनेछन् अभिशापका पिण्डहरू परिवर्तनका मोहमा डुबाएर। अनि मन्साइनेछ दोबाटोमा लगेर, अनि मन्साइनेछ दोबाटोमा लगेर सदा सदाका लागि। अनि मन्साइनेछ दोबाटोमा लगेर सदा सदाका लागि चिहानका फुलबारी बनाएर। तर अनि मन्साइनेछ दोबाटोमा लगेर सदा सदाका लागि चिहानको फुलबारी बनाएर। तर यति हो, तर यति मात्र हो म फेरि, तर यति मात्र हो म फेरि कुम्लो बोकेर, तर यति मात्र हो म फेरि कुम्लो बोकेर बसाइँ सर्नु पर्दैन, तर यति मात्र हो, म फेरि कुम्लो बोकेर बसाइँ सर्नु पर्दैन। धन्यवाद।
कहिलेकाहीँ मौनताको पुस्तकालयमा पल्टिन्छन् पानाहरू, खोज्छु आफैलाई घोत्लिँदै, तर फुत्किरहन्छ अस्तित्वको पकड हातबाट। हराएको छ मेरो कहानी विस्मृत स्थलहरूमा, अपठित कथा झैँ छु म बसाइँ सरेको देशमा। समयको एउटा कुनामा अड्किएका छन् मेरा केही प्रश्नहरू, जसको उत्तर न त हिजोको माटोमा छ, न त भोलिको आकाशमा। म यस्तो एउटा अनुवाद हुँ जसलाई मूल भाषाले चिन्न छोड्यो अनि नयाँ लिपिले अझै स्वीकारेको छैन बसाइँ सरेको देशमा। मेरो परिचय एउटा रित्तो खाम हो जसमा ठेगाना त कोरिएको छ, तर गन्तव्य सधैँ मेटाइ नै रहन्छ बसाइँ सरेको देशमा। कहिल्यै नटुङ्गिने यो दौडमा मैले कतिपटक आफैलाई भेटेँ र कतिपटक गुमाएँ। म त आफ्नै अस्तित्वको मलामी, काँधमा आफ्नै अधुरा रहरका लास बोकेर एउटा अपरिचित घाटतिर लम्किरहेको छु बसाइँ सरेको देशमा। किस्ता किस्तामा लिएको थोरै माटोमा उम्रिएको, किस्तामा लिएको थोरै माटोमा उम्रिएको म दुई भूगोल बीचको एउटा सानो झार, जसलाई न त यताको हावाले आफ्नो ठान्छ, न उताको बादलले चिन्न सक्छ। उभिएको छु एउटा अनौठो दोसाँधमा, जहाँ आधा मन शिविरकै घर आँगनमा सुस्ताउँछ अनि बाँकी आधा दौडिरहन्छ यही सहरहरूमा बसाइँ सरेको देशमा। न म भिडभित्र विलिन हुन सकेँ, न एकान्तको शून्यमा नै स्थिर हुन्छु। म त फुटेको ऐनाको टुक्रा हुँ, प्रतिबिम्बहरू बोकेर पनि पूर्णता गुमाएको बसाइँ सरेको देशमा। कहिलेकाहीँ आफैलाई सम्झाउँछु, म त बगिरहेको पानी न हुँ, किनारका ढुङ्गाहरूसँग कुनै गुनासो नराख्ने, राख्दिन पनि भनेर। तर सत्य अर्कै छ। अभावकै बीचमा मन बिसाउने एउटा सानो कुटी छ। भरोसाको बगैँचामा थोरै माया छर्दै म आफ्नो अस्तित्वको दियो बाल्ने प्रयत्न गरिरहन्छु, गरिरहेको छु। एउटा अस्थायी तुलसीको मठमा बसाइँ सरेको देशमा। मर्नु छ एक्लै भन्दै छु, आफ्नै लास लिएर हिँड्दैछु। मर्नु छ एक्लै भन्दैछु, आफ्नै लास लिएर हिँड्दैछु। पुग्नु कहाँ हो थाहा छैन, खै कस्तो आश लिएर हिँड्दैछु। जहाँ पुगे पाहुना भए, पुगे, पाहुना भएँ, कहीँको हुन सकिनँ। सायद यो अनुहारमै म प्रवास लिएर हिँड्दैछु, सायद यो अनुहारमै म प्रवास लिएर हिँड्दैछु, बसाइँ सरेको देशमा, बसाइँ सरेको देशमा। धन्यवाद।
मनदेखि मनसम्मको कोलम्बसको सहरमा सातौँ श्रृङ्खला अन्तर्गत उपस्थित प्रेमिल मनहरूमा सादर नमन। म पातलो अन्तरे। नक्साभित्रको देश उठाउन खोज्दैछ जिन्दगीले एक पाटोबाट, उठाउन खोज्दैछ जिन्दगीले एक पाटोबाट, फेरि झस्काउँछ देब्रे छाती, पोल्छ राति राति, झर्छन् बहवारी आँसु इराजभरि, जस्तो कि पुरानो घरको भत्किएको भित्तामा अझै टाँसिएको छ छाला जस्तै सम्झना, अझै टाँसिएको छ छाला जस्तै सम्झना। अनि ती आँसुहरू अब खोला होइनन्, ती आँसुहरू अब खोला होइनन्, अलपत्र परेका सीमारेखा हुन्, जहाँ म आफै रोकिन्छु एक दिन। दुःखले दुख्नै छोडिसक्यो, सुख पचाउन पेनक्रियास फेरिरहनुपर्छ। दुःखले दुख्नै छोडिसक्यो, सुख पचाउन पेनक्रियास फेरिरहनुपर्छ। आइबुप्रोफिन र टाइलेनोलहरू एक आपसको जुगाको लडाइँ हेर्दै मक्ख छन्, जस्तो कि मेरो पीडालाई औषधिले पनि नचिनेको होस्। पासपोर्टको निलो अनि कालो कभरभित्र कैद छ मेरो पहिचान। पासपोर्टको निलो अनि कालो कभरभित्र कैद छ मेरो पहिचान। भिसाका म्यादहरूमा टाँसिएको छ जिन्दगी र एयरपोर्टका ट्रलीहरू मेरो सपनाको अस्थायी घर। के साह्रो जान्ने मेरा भगवान पनि, के साह्रो जान्ने मेरा भगवान पनि धन्न चार औँलाको फरकमा राखिदिएछन् कर्ण र धृतराष्ट्रलाई। धन्न चार औँलाको फरकमा राखिदिएछन् कर्ण र धृतराष्ट्रलाई। थोरै तल भएको मनले सम्हाल्न सकेको छ हामीलाई, नत्र अन्धकारले पनि मलाई शरणार्थी बनाइ छाड्ने थियो। किन हो देश दुख्नै छोड्यो आजभोलि? किन हो देश दुख्नै छोड्यो आजभोलि, बरु दुख्छ देब्रे छाती। किन हो देश दुख्नै छोड्यो आजभोलि, बरु दुख्छ देब्रे छाती। सम्झेर राति राति जहाँ आमाको आवाज भान्साको धुवासँग रमाइरहन्छ, जहाँ बाबाको पसिना टोपीलाई गनाइरहन्छ।
विदेशी सहरका बत्तीहरू झिलिमिली त छन्, विदेशी सहरका बत्तीहरू झिलिमिली त छन्, तर तीमध्ये कुनै पनि मेरो बाल्यकालको दियो होइनन्। विदेशका सहरका बत्तीहरू झिलिमिली त छन्, तर तीमध्ये कुनै पनि होइनन् मेरा बाल्यकालका दियोहरू। अनि म हरेक बिहान उठेर नयाँ देशको घामसँग सम्झौता गर्छु। म हरेक बिहान उठेर नयाँ देशको घामसँग सम्झौता गर्छु र हरेक रात पुरानो देशको चन्द्रमासँग रोइरहन्छु अनि भन्छु, देशै नहुँदो त को पुग्थ्यो होला र शरणार्थी। धन्यवाद।
नमस्ते, म मदन दुलाल, सम्पूर्णमा नमस्ते। आँखै अगाडि छोरीको अस्मिता लिलाम हुँदा, आँखै अगाडि छोरीको अस्मिता लिलाम हुँदा भावशून्य बाबाको आँखा बन्द भए। आँखा बन्द भएसँगै भरोसा भासमा भसियो। आँखै अगाडि बाबाको कञ्चट उध्रियो र छोरोको गिण लड्यो घरल्याङमा। देखेर बर्बर बर्बाता आमा निरीह बनिन् र हेरिरहन् चुपचाप चुपचाप। आमा चुपचाप रहनु धेरै थोक सही नहुनु रहेछ। आमाको मौनतासँगै मसान खोलेर छोडेको घाट झैँ समय मौन रह्यो। मौनताको आवेगी वेगमा रङ्ग हरायो, उमङ्ग हरायो, भाव हरायो, सद्भाव हरायो, राग हरायो, अनुराग हरायो, हरायो माया, हरायो प्रेम र हरायो स्नेह, दया हरायो यही बेला, करुणा हरायो र हरायो अपनत्व, आश साहस हरायो, धैर्य हरायो र धैर्यसँगै आँट हरायो। आँट हराएपछि आँट गल्दो रहेछ, आँट मरेपछि आँटले आँट नगर्दो रहेछ, आँटै नभएपछि बेचैन मन बोकेर सनै सनै आमा आफैमा हराउनु भयो। आमा हराउनु धेरै थोक हराउनु रहेछ, आमा हराउनु धेरै थोक हराउनु रहेछ। हराउँदै हराउँदैमा, हराउँदै हराउँदैमा एक दिन जीवन उराठ बगर, हराउँदै हराउँदैमा एक दिन जीवनमा उराठ बगर ओर्लियो। उराठ बगर सुस्त सुस्त निरवताको गीत गुन्जियो। उराठ बगरमा सुस्त सुस्त निरवताको गीत गुन्जियो। यस गीतको निरस धुनमा बग्दै बग्दै एउटा देश बसाइँ सर्यो। याद रहोस्, याद रहोस्, यहाँ देश कुनै भौगोलिक सीमाङ्कन होइन। अस्तु, धन्यवाद।
सबैजनालाई नमस्ते। म अर्जुन रसाइली।
जानी न नजानी लेखेको छु। सबैजनाको कविता सुने, पढ्न मन लागेन, डर लागेको छ। म लेख्ने मान्छे होइन, गाउने मान्छे। मलाई कविता भनिदिनु भन्नुभएको छ, मलाई गीत गाइदिनु भन्नुभएको छ भने म हर्मोनियम बोकेरै आउँथेँ, तर पनि म कोसिस गर्नेछु। यो मैले देखिरहेको छु सम्माननीय व्यक्तित्वहरूमा मेरो प्रणाम। मेरो कविताको शीर्षक छ म देश हराएको कलाकार। म देश हराएको कलाकार, रङ छन् हातमा तर क्यानभास हरायो, स्वर छ मुटुमा तर सुन्ने कान हरायो, हुँदाहुँदै भिडको बिचमा म आफै हराएँ। म देश हराएको कलाकार। मेरो माटोको गन्ध अझै पनि सासमा बाँचेको छ। मेरो माटोको गन्ध अझै पनि सासमा बाँचेको छ, तर त्यो माटो छुने भाग्य टाढा भएको छ। पराई आकाश मुनि सपनाहरू कोर्दैछु, तर आफ्नै देशको जुन चाहिँ उज्यालो यहाँ कतै हराएको छ। म देश हराएको कलाकार। कलमले लेख्छु आफ्नै पीडा विदेशी अक्षरमा, कलमले लेख्छु आफ्नै पीडा विदेशी अक्षरमा, मनले भने गुनगुनाउँछ आफ्नै झ्याउले भाका, मनले भने गुनगुनाउँछ आफ्नै झ्याउले भाकामा, आँखाले देख्छ सहरको उज्यालो जताततै, आँखाले देख्छ सहरको उज्यालो जताततै, तर मनले भने गाउँकै अँध्यारो प्यारो लाग्छ। म कलाकार तर आफ्नै कथा अधुरो, म कलाकार तर आफ्नै कथा अधुरो, देश बिना मेरो कला पनि अधुरो। फर्किन खोज्दा बाटोहरू नै हराए, फर्किन खोज्दा बाटोहरू नै हराए, त्यही हराएको बाटोमै मेरो पहिचान पनि कतै हरायो, त्यही हराएकै बाटोमै मेरो पहिचान पनि कतै हरायो। म देश हराएको कलाकार। Thank you.
बिर्सिदिन्छ। मनदेखि मनसम्मका साथीहरूलाई कोलम्बसमा स्वागत गर्दै समय मिल्छ मिल्दैन पहिले भनिहाल्नु पऱ्यो। मौका यो माइक भेटेको बेला होइन, जहिले पनि मलाई डर लाग्ने चाहिँ तिनवटा कुराबाट, माइक, मञ्च र मन्त्री होइन, माइक, मञ्च र मन्त्री। 45 वर्ष भयो पढाएको, मान्छेहरूको अगाडि भाषण गरेको, र पनि पहिला पनि स्टेजमा जाँदाखेरि भित्र धड्कन कमजोर हुन्छै हुन्छ, एकपल्ट झुकझुक हुन्छ है। अब स्रष्टा समाजको सबैभन्दा माथिल्लो तहको समुदाय हो यो हाम्रो स्रष्टा, क्रिएटर, ईश्वरको ठाउँमा पुगेको व्यक्ति हो यो लेख्ने भनेको। सबैको नजर यसमा हुन्छ र लेखक कस्तो हुनुपर्छ, साहित्यकार कस्तो हुनुपर्छ भन्ने जस्तो एउटा समाजको मोडल पनि हो। त्यो किसिमले सोचेर हामीहरूले बोल्ने कुरा हो, गर्ने व्यवहार हो, यी सबै कुरामाथि त्यो किसिमको लय मिल्नु पर्यो होइन। अब अहिलेसम्म हामी पुरा जस्तो लाग्थ्यो, अहिले हामी छाती फुकाएर भन्छौँ दुईजना डाक्टरहरू हाम्रो साथमा हुनुहुन्छ। नभए साहित्यमा कुनै डाक्टर देखेको मान्छे छैन आजसम्म होइन।
यो एउटा मलाई आज गर्व लाग्यो, हरी उप्रेतीजी, भोला शिवाकोटीजी, म दुईजना पाएको छ। हाम्रो नेपाली साहित्य, नेपाली साहित्यले यसलाई हामी उच्च सम्मान गर्छौँ। र म एउटा भनिहाल्नु पर्यो, यस भुत्ते भुत्ते खालको छ, त्यस्तो डह्रो छैन होइन, भुत्ते तर बुझिहाल्नुहुन्छ यहाँहरूले। भाषाको मृत्यु हेरेपछि 3 महिनाको अँध्यारो जेल बसाइपछि म फेरि आफ्नै स्कुल फर्केको थिएँ। आशा थियो स्कुलको आँगन उस्तै होला, वरिपरि हावा उस्तै चल्दै होला, कापीका पानामा उस्तै अक्षरहरू मुस्कुराइरहेका हुनेछन्। तर भोलिपल्ट बिहान सूर्य त उस्तै उदाएको थियो, हावा पनि उस्तै बगेको थियो, तर स्कुलको आँगनमा आगो बलिरहेको थियो, आगो दन्किरहेको थियो र त्यस आगोमा अक्षरहरू जलिरहेका थिए, अक्षरहरू जलिरहेका थिए। गार्डका हातमा किताबहरू थिए, आगोमा फालिँदै गरेका सपनाहरू, धुवाँ बनेर उडिरहेका शब्दहरू, जसले कहिले कसैलाई चोट दिएका थिएनन्, जसले कहिले कसैलाई चोट दिएका थिएनन्, धुवाँ बनेर उडिरहेका शब्दहरू। अब नेपाली पढाइ हुँदैन, त्यो वाक्यले मेरो मुटु गहिरो गरी खलबलियो। लाग्यो आगोले किताब मात्र होइन, लाग्यो आगोले किताब मात्र होइन, हाम्रो स्मृति, हाम्रो आवाज, हाम्रो अस्तित्व नै पोलिरहेको छ, हाम्रो अस्तित्व नै पोलिरहेको छ, हाम्रो अस्तित्व नै जलिरहेको छ। मैले पढाएका अक्षरहरू ज्वालामा बिलाइरहेका थिए, पानाहरू खरानी बन्दै थिए र धुवासँगै हावामा उडिरहेका थिए, धुवासँगै हावामा उडिरहेका थिए। र म आफ्नै भाषाको मृत्यु हेरेर, म आफ्नै भाषाको मृत्यु हेरेर निशब्द उभिएको थिएँ, निशब्द भएर उभिएको थिएँ। धुवाँ आकाशतिर उडिरह्यो, धुवाँ आकाशतिर उडिरह्यो। सायद अक्षरहरू रोइरहेका थिए, सायद अक्षरहरू रोइरहेका थिए, सायद तिनले सोधिरहेका थिए हामीले के गल्ती गरेका थियौँ। सायद तिनीहरूले सोधिरहेका थिए हामीले के गल्ती गरेका थियौँ। त्यो दृश्य सहन नसकी म चुपचाप फर्किएँ। त्यो दृश्य सहन नसकी म चुपचाप फर्किएँ। आँसुहरूले बाटो भिजाइरहे, आँसुहरूले बाटो भिजाइरहे, तर मनभित्र एउटा विश्वास बाँकी थियो। आगोले किताब जलाउन सक्छ तर भाषा जलाउन सक्दैन। आगोले किताब जलाउन सक्छ तर भाषा जलाउन सक्दैन। अक्षरहरू खरानीबाट पनि फेरि जन्मिनेछन्। कसैको सम्झनामा, कसैको कवितामा, कसैको अविरल आवाजमा भाषा फेरि जन्मिनेछ, भाषा फेरि जन्मिनेछ। धन्यवाद।
नमस्कार। मनदेखि मनसम्म यहाँहरू मेरा अग्रज, यहाँहरूलाई हार्दिक नमन।
र अनुजहरूलाई मेरो आत्मीय प्रेम सद्भाव सदैव रहिरहनेछ। आदरणीय गुरु गंगा लामिटारेज्यूले भने जस्तै बुद्धे बुद्धे छ मेरो पनि प्रयास गरेको छु, म मार्फत हामी सबैको आवाज बोल्ने कोसिस गरेको छु। सफल हुन्छु हुन्न यहाँहरूले पक्कै पनि यसलाई स्वीकार गरिदिनु हुनेछ भन्ने आशा राख्दै म मेरो गन्तव्यतिर लागेँ। देश खोजिरहेको मान्छे देश छोड्दै गर्दा आमाले हात हल्लाउँदै बिदा गरिन्। देश छोड्दै गर्दा आमाले हात हल्लाउँदै बिदा गरिन् र भनिन्, छोरा छिट्टै फर्कनु है। त्यो वाक्य आजसम्म मेरो छातीमा अधुरो प्रार्थना जस्तै अड्किएको छ। म फर्किन सकेको छैन, तर हरेक बिहान भाषाको अक्षरमा फर्किन्छु, हरेक साँझ गीतको स्वरमा फर्कन्छु, हरेक रात सपनाभित्र आमाको आँगन खोज्दै फर्कन्छु। देश नक्सा होइन, देश नक्सा होइन, देश त आमाको, देश नक्सा होइन, देश त आमाको काँपेको हात रहेछ, बुबाको मौन आँखा रहेछ, सन्ततिको डर र आशा रहेछ। मसँग त्यस दिन केही शब्द थिए, मसँग त्यस दिन केही शब्द थिए, केही गीत थिए, केही सम्झना थिए र आमाले दिएको एउटा अधुरो आदेश, छिट्टै फर्कनु है। तर विडम्बना, म आजसम्म फर्किन सकेको छैन। जहाँ पुगे त्यहाँ घर बनाउन सके, तर जन्मघरको ढोका खोल्न सकिन। जहाँ बसे त्यहाँ नवीन भाषा सिके, तर आमाको बोली बिर्सन सकिन। जहाँ उभिए त्यहाँ नागरिकता देखाए, तर आत्माले सधैँ सोध्यो, तेरो देश कहाँ छ? तर आत्माले सधैँ सोध्यो, तेरो देश कहाँ छ? म देश खोजिरहेको मान्छे हुँ। कहिले पासपोर्टको पानामा, कहिले विदेशी सहरको भिडमा, कहिले आफ्नै सन्तानको जिब्रोमा हराउँदै गएको नेपाली शब्दमा। म मेरो देश त्यति बेला खोज्छु जब मेरो सन्तानले बुबा भन्नुको साटो ड्याडी भनेर बोलाउँछ। म देश त्यति बेला खोज्छु जब मेरो सन्तानले बुबा भन्नुको साटो ड्याडी भनेर बोलाउँछ। म देश खोज्छु जब दसैँको टिका विदेशी समयसँग सम्झौता गर्न बाध्य हुन्छ। म देश खोज्छु जब दसैँको टिका विदेशी समयसँग सम्झौता गर्न बाध्य हुन्छ। म देश खोज्छु जब तिहारको दियो अपार्टमेन्टको झ्यालमा बल्छ। म देश खोज्छु जब तिहारको दियो अपार्टमेन्टको झ्यालमा बल्छ, तर आँगन हुँदैन। र पनि त मैले मेरो देशलाई सबैभन्दा धेरै भेटेको छु। मेरो भाषामा जब म नेपाली अक्षर लेख्छु, म मेरो देश फर्किन्छु। जब म गीत लेख्छु अनि फेरि म मेरो देश फर्किन्छु। जब म आमा शब्द उच्चारण गर्छु, म बाल्यकालको आँगन पुग्छु र भाषा, साहित्य र संस्कृतिको बचाउ गर्दा देशबाट निकालिएको मान्छे हुँ म। कस्तो अचम्म, जुन भाषा आमाको दुधसँग मिसिएर मेरो रगतमा बगेको थियो, त्यही भाषा मेरो निर्वासनको कारण बन्यो। तर निकाल्नेहरूले यति बुझेनन्, मान्छेलाई देशबाट निकाल्न सकिन्छ, तर देशलाई मान्छेको छातीबाट निकाल्न सकिँदैन। माटो खोस्न सकिन्छ, तर माटोको गन्ध खोस्न सकिँदैन। घर जलाउन सकिन्छ, तर घर फर्किने सपना जलाउन सकिँदैन। आज म टाढा छु, तर पराई भएको छैन। मेरो बोलीमा अझै पहाड बाँचेको छ, मेरो गीतमा अझै खोलाको सुस्केरा छ, मेरो आँखामा अझै आमाले हात हल्लाएको त्यो दृश्य बिजुली झैँ चम्किरहन्छ। आमा, तिमीले भनेकी थियौ छोरा छिट्टै फर्कनु है, माफ गर्नु, म फर्किन सकिनँ, तर मैले तिम्रो भाषा बचाउन छोडेको छैन आमा। मैले तिम्रो गीत परदेशमा पनि गाइरहेको छु, मैले तिम्रो कथा सन्तानहरूलाई सुनाइरहेको छु, किनकि भाषा हरायो भने हाम्रो आत्मा हराउँछ, संस्कृति हरायो भने हाम्रो स्मृति हराउँछ, साहित्य हरायो भने हाम्रो हृदय हराउँछ। त्यसैले त म लेख्छु, म गाइरहन्छु, म सुनाइरहन्छु, नयाँ पुस्तालाई भन्छु, तिमी जहाँ जन्मे पनि तिम्रो रगतमा एउटा नदी बगिरहेको छ, त्यो नदीको नाम हो भाषा। त्यो नदी सुक्न नदिनु है। आज पनि म आफ्नो देश खोजिरहेको छु, कविताको काप्तो स्वरमा, गीतको भिजेको लयमा, आमाको प्रतीक्षाको उज्यालोमा। म देशविहीन होइन, म देश बोकेको मान्छे हुँ। म परदेशी होइन, म भाषाको यात्री हुँ। म निर्वासित मात्र होइन, म स्मृतिको संरक्षक हुँ। आमा, आमा, म अझै बाटोमै छु, तर म फर्किन छोडेको छैन। मेरो प्रत्येक कविता तिमीतिर फर्केको पाइला हो। मेरो प्रत्येक गीत तिम्रो आँगनतिर उडेको चरा हो। आमा, म आउँदैछु, शब्द भएर, गीत भएर, नेपाली भाषा भएर, शब्द भएर, गीत भएर, नेपाली भाषा भएर। धन्यवाद।